नमस्कार साथीहरू, अनि के छ हालखबर? यहाँहरूलाई स्वागत गरेँ मेरो नयाँ भिडियोमा। अब जिन्दगीमा थोरै अगाडि बढ्नलाई केही सङ्घर्ष त गर्नै पर्ने हुन्छ र यति बेला म चाहिँ श्रीमतीलाई सहर पठाएर आफूले चाहिँ जाडो मौसम सुरु हुँदै गर्दाखेरि अलि धेरै थुपारेका कपडाहरू फुर्सद पनि भएन फेरि, अनि आज धुन निस्केको छु। हेरौँ अब कति बेला कति समय लगाएर म धुन्छु। यो हाम्रो नुहाउने खोला हो र यसरी चाहिँ पहिला पहिला त खै थाहा नहुने, अब आफू स्कुल जाने आउने चट्ट धोइएको कपडा मिल्थ्यो है। अब यसपालि हेर्नुहोस् कपडै कपडा अब। र म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो यदि बिहे गर्नुभयो श्रीमती हुनुहुन्छ भने तपाईँले चाहिँ सपोर्ट गर्नुहोस्, श्रीमतीलाई कतै सिकाउनुहोस्, केही कुराहरू सिकाउनलाई पठाउनुहोस् र यसरी आफू तपाईँहरूले पनि कपडा धुनुहोस्। ल हेर्नुहोस्, हामी चाहिँ अलिकति त्यही चक्करमा त्यही सिलसिलामा अलि धेरै हिँड्ने दौड्ने भागदौड भइराख्यो। शनिबार शुक्रबार भयो कि तलैतिर दगुर्न पर्ने भयो, अनि अरू बार स्कुल यहाँ समय नमिलेर आज मात्रै, आज सोमबारको दिन आज 4 बजे स्कुल सकाएर यत्रो कपडा धुन लिएर आएको छु। हेरौँ अब कति घन्टामा भ्याउँछु म। मस्तै छ हौ कपडा त, आम्मामा। भनेपछि गाह्रो छ केटा मान्छेको जिन्दगी पनि सङ्घर्षमय नै छ, केटी मान्छेको त झनै सङ्घर्षमय बनिराखेछ। ल हेर्नुहोस् यत्रो कपडा ल कति घन्टा धुनु छु होला, भ्याउँछु होला, यहाँहरूले अन्दाज गर्नुहुन्छ है। कमेन्ट हान्नुहोस् ल कति मिनट लाग्छ होला। मलाई लगभग 30वटा जति कपडा होला यसमा।